ल, एकचोटि उहाँहरूको लागि उहाँहरूको आँखा अगाडि ताली बजाइदिउँ न प्लिज। ल, एउटा प्रोडक्ट उहाँहरूले स्टार्ट गर्नुभयो छक्का पञ्जा, आज त्यसको पाँचौँ श्रृङ्खला आउँदैछ। अनि कहिलेकाहीँ चाहिँ मेकर चाहिँ लोभी हुन्छ भन्छ क्या, आफ्नो चिज चलिरहेको छ भने त्यही मात्रै बेचिरहन खोज्छ नि त। तर दाइहरूले त्यसो गर्नु भएन, बिचमा चेन्ज गरेर छमाया छपक्कै भनेर नयाँ टाइटल ट्राई गर्नुभयो, त्यसमा पनि उहाँहरूले सफलता पाउनुभयो र अहिले 5 लिएर आउँदै हुनुहुन्छ। सबैभन्दा पहिला त्यसको सफलताको लागि धेरै धेरै शुभकामना यहाँहरूलाई। धन्यवाद छ। ओहो, कार्यक्रम नगरेको धेरै दिन भएछ यार, लाइभ देख्दाखेरि पनि आँखै बन्द भयो मेरो। कस्तो हुनुहुन्छ तपाईँहरू? तुषारजी, एउटा माइक लिएर तपाईँ अगाडि जानुहोस्। मैले आफूभन्दा धेरै राम्रो होस्टलाई यहीँ अगाडि देखेँ। यो अहिले अडियन्सको गाली खानुभन्दा अगाडि उहाँबाट खाइहालौँ। आज यो हलमा मभन्दा राम्रा दुईटा होस्टहरू आउनु भएको छ। दुवैजनासँग नेपाल आइडल सिजन 1देखि म जोडिएको हो। रिमाजी यहाँ हुनुहुन्छ, सुशील दाई त्यहाँबाट हेर्दै हुनुहुन्छ, यसले पनि कहिलेदेखि होस्टिङ गर्नु थाल्यो यार भन्दै। ओके, रिमाजी मात्रै हुनुहुन्न, रिमाजीको फ्यामिली आउनु भएको छ। अनि अब खुसीको साथ भन्ने कि दुःखको साथ भन्ने, मेरो श्रीमतीजी पनि आउनु भएको छ। अब यो 4 वर्ष दुनियाँलाई हराइयो, आफ्नो बुढी हँसाउनु चाहिँ गाह्रो हुँदो रहेछ कि होइन? उहाँ रिसाइ मात्रै रहनुहुन्छ। एकचोटि उठेर नमस्कार गरिदिनुहोस् प्लिज। तपाईँ अनुरोध गर्दछु।
उहाँहरूलाई त घुमेर आउनुपर्छ, म त सिधै फलाउनुपर्छ।
दाइ त अब दुई तिनचोटि झरिसक्नु लडी लिएर। एनिवे, सो छक्का पञ्जा 5 24 गतेबाट लाग्दैछ। अघिल्लो वर्ष मैले दिपक दाईलाई गुनासो पनि गरेको थिएँ, दसैँ मात्रै आयो दाइ, छक्का पञ्जा आएन, कम्प्लिट दसैँ आएन भनेर एउटा दसैँ छोड्नु भएको थियो। योचोटि दाइ दसैँमै आउनु भएको छ। सो दसैँ र छक्का पञ्जा जहिले पनि एकैचोटि आउँछ। अनि एउटा रहेछ क्या दाइ, यो सोसाइटीमा चाहिँ, यो फिल्म सोसाइटीमा चाहिँ दसैँ
लास्ट ए गीतको के त?
वहीँ कहाँ आइपुग्यो दाइ?
के हो? बल्ल बुझे चाल तेरो रहेछ कृताले, मलाई गाडी दिएन अब पैसा फिर्ता दे। तँलाई सम्पत्तिको सहन भएको प्रोड्युसरले पाओस्। सिजन फोका कमेडियन सबै सुकुम्बासी आओस्। ए मुर्गा बनी बोलाउँथ्यो, ए वाइल्ड कार्डबाट छिराउँथ्यो।
झाडीमा ए भोलि बिहान भेटेला झाडीमा। सबैजना ए दाजु नसमाउनैमा घुम्न नजाऊ बनरीको गाडीमा, भोलि बिहान भेटेला झाडीमा, ए भोलि बिहान भेटेला झाडीमा।
राजा छ मारेर, तर हुन त उही हो। नेपालमा पहिलादेखि चलन आएको हो, एउटा राजा आएपछि अर्को राजा मार्नै पर्ने। तर बिचरा यो राजालाई पनि के मार्ने, छक्का पन्जाको ट्रेलर आएपछि गालीले नै मार्दा जस्तो भइसक्यो। मान्छे चिन्या हो।
चिना।
गाडी थचार्छन्। दिपक बाबु, ती सत्य।
साह्रै राम्रो हुन्छ। फेरि जहिले पनि समाज परिवर्तन गर्नुपर्छ, समाज परिवर्तन गर्नु।
भण्डारीतिर टाइममा टाइममा त्यहाँ।
एकदमै रमाइलो भयो।
अल राइट, अब अलिअलि दाइ अहिले पछिल्लो समय हिजो बेलुकादेखि भएको कुरा गरौँ न दाइ। यो गाली खाने
केपी ओलीको चोर टाढा लुटेर यत्रो होटल खोलेको छ।
खासमा यहाँनिर ऊ हो नि त पुलिस हेडक्वार्टर हो, यहाँ चाहिँ यसरी।